साथीहरु, आजको टाइममा नेपालमा युट्युब र इन्स्टाग्राम भन्दा तपाईको जुन छ फेसबुकको रिल्स भनेको धेरै नै ट्रेन्डिङमा छन् आजभोलि। जसले पनि तपाईको फेसबुक रिल्स बनाउँछ। आजभोलिको टाइममा भन्छन् तपाईको युट्युब च्यानलबाट भन्दा बढी तपाईको हुन्छ फेसबुकबाट धेरै के हुन्छ राम्रो पैसा कमाइ हुन्छ, राम्रो छिटो के हुन्छ फास्ट ग्रो पनि गर्न सकिन्छ। हामीले युट्युबमा भन्दा फेसबुकमा बढी के हुन्छ हामीले फास्ट के हुन्छ ग्रोथ पाइन्छ। धेरै छिटो तपाईले के हुन्छ भ्युज पाउनुहुन्छ, धेरै के हुन्छ तपाईले अडियन्सलाई रिच गर्न सक्नुहुन्छ। तपाईको एटलिस्ट तपाईको 200-400 मात्रै फ्रेन्ड भए पनि तपाईले के हुन्छ लाखौंसम्म के हुन्छ भ्युज पाउन सक्नुहुन्छ फेसबुकमा। सो तपाईले यदि आफ्नो प्रोफाइल र या फेसबुकबाट राम्रो पैसा कमाउन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले के हुन्छ हाम्रो रिल्स क्वालिटीमा के हुन्छ ध्यान दिनुपर्छ। धेरै जसोले के भन्छन्, एउटाले भिडियो डान्स गरेर बनाउँछ भने त्यसको लाखौं भ्युज गइहाल्छ, मैले यति मेहनत गरेर बनाउँछु मेरोमा 200-400 भ्युज पनि जान्न। सो कारण के छ भने साथीहरू, तपाईले राम्रोसँग अपलोड नगरेर हो। तिनीहरूले अपलोड गर्दाखेरि टाइटल्स हुन्छ, डिस्क्रिप्सन हुन्छ, ह्यासट्यागहरू हुन्छ, राम्रोसँग के हुन्छ सेट गरेर के हुन्छ अपलोड गर्ने गर्छन्। त्यही भएर तिनीहरूको भिडियोमा के हुन्छ रिच बढी आउँछ, धेरै मान्छेसँग के हुन्छ भिडियो पुग्ने गर्छ। तपाईले पनि यदि राम्रोसँग आफ्नो रिल्समा राम्रोसँग ध्यान दिएर टाइटल्स हुन्छ, डिस्क्रिप्सन लेख्नुहुन्छ भने तपाईको भिडियो पनि के हुन्छ राम्रो ग्रोथ आउँछ, राम्रो के हुन्छ रिच हुन्छ, भ्युज पनि राम्रो आउँछ। आजको भिडियोमा तपाईलाई सिकाउँछु मजाले, जस्तै कि थम्बनेल हेरेर बुझिसक्नुभयो होला कि एउटा रिल्स राम्रोसँग पर्फेक्टली कसरी अपलोड गर्ने। तपाईले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू, जस्तै कि मेरो मोबाइलको स्क्रिन हेर्दै हुनुहुन्छ तपाईले लगभग हेरिराख्नु भएको छ, साइडमा म तपाईलाई देखाइरहेको छु। अब तपाईले रिल्स अपलोड गर्नको लागि राम्रोसँग ध्यान दिएर स्टेप बाई स्टेप सबै कुरा सिक्नु होला। सबभन्दा पहिला के गर्नुहोस्, तपाईले आफ्नो मोबाइलमा यहाँदेखि जानुहोस्, फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ, जस्तै कि मेरो यहाँ प्रोफाइल ओपन भइसकेको छ, यहाँ केही फोटोहरू पनि आइसकेका छन्। सो जस्ट यहाँदेखि सबभन्दा पहिला जाम आफ्नो प्रोफाइलमा। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइलमा गएँ, त्यसपछि यहाँदेखि जानुहोस्, जब आप यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्डमा तपाईँ बस्न एकदम अनिवार्य छ है साथीहरू, राम्रोसँग ध्यान दिनु होला। अब यहाँदेखि जानुहोस्, सबभन्दा पहिला तल यहाँदेखि जानुहोस्, यहाँ छ तपाईँको रिल्स भन्ने अप्सन देखाइरहेछ, जुन छ वाट्स अन your mind, ठ्याक्कै यसको तल देखाइरहेछ रिल्स भन्ने अप्सन। एकचोटि यहाँ जानुहोस्, रिल्समा गइसकेपछि तपाईँले कुन रिल्स अपलोड गर्नु, जस्तै यहाँदेखि मैले अपलोड गर्छु यो वाला, ठिक छ।
युट्युबमा नयाँ नयाँ सुरुवात गर्नुभएको छ।
ओके, यस्तै जुन छ मैले अब नयाँ सुरुवात गर्नुभएको छ भने कसरी हामीले युट्युबमा के हुन्छ ग्रोथ पाउँछौँ भन्ने कुरा जुन छ मैले यो भिडियोमा सिकाएको छु। अब यहाँदेखि पहिला यसलाई ओके गरेँ, त्यसपछि यहाँदेखि थम्बनेल चुज गरिहाल्नुहोस्। जुन थम्बनेल जुन हामीले डिपी देखाउने हो, कस्तो खालको डिपी देखाउने हो, यो पनि तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुहोस् है। जस्तै कि यहाँदेखि अब कुन ठिक हुन्छ, जस्तै यहाँदेखि हल्का थोरै चेन्ज गर्नुहोस् राम्रोसँग, अब कुन ठिक होला यसमा। ओके, यो ठिक छ, I think यो राम्रो देखेछ। सबभन्दा पहिला टाइटल लेख्न पर्यो है। यहाँदेखि जानुहोस् कहाँ, च्याट जिपिटी भन्ने अप्सन छ, यहाँ च्याट जिपिटीमा जानुहोस्। सजिलो छ एकदम, किनकि त्यहाँबाट फटाफट निकाल्न सकिन्छ। यहाँदेखि सर्च गर्नुहोस् मलाई फेसबुक रिलको लागि टाइटल दिनुहोस्, how to grow new YouTube channel, ठिक, यति मात्रै ठिक छ नि। राम्रोसँग बुझ्नु भने होइन, मलाई फेसबुक रिलको लागि टाइटल दिनुहोस् how to grow new YouTube channels, बस यति मात्रै लेख्ने, अब धेरै लेख्न पर्दैन यसमा, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ टाइटलमा न्यू युट्युब च्यानल कसरी ग्रोथ गर्ने भन्ने जुन छ यसमा 0 सब्सक्राइबबाट युट्युब ग्रोथ भनेर रियल टिप्स भनेको जुन छ, म सेकेन्ड नम्बरको यहाँदेखि चुज गर्छु साथीहरू, किनकि मलाई सेकेन्ड नम्बरकै ठिक लाग्छ, अलि राम्रो देखिएछ यो, अलि प्रोफेसनल पनि छ है। सो यहाँदेखि म सेकेन्ड नम्बरको जुन छ यहाँदेखि सिलेक्ट गरेँ, त्यसपछि यहाँदेखि जानुहोस् कहाँ, आफ्नो फेसबुक पेजमा। यहाँदेखि गइसकेपछि तपाईँले के हुन्छ टाइटललाई के हुन्छ राम्रोसँग पेस्ट गरिदिनुहोस्। मैले पेस्ट गरिसकेँ। अब साथीहरू यहाँदेखि जानुपर्छ डिस्क्रिप्सन लेख्न पर्यो। डिस्क्रिप्सन जुन छ यहाँदेखि मैले सेकेन्ड नम्बर जस्तै त्यही मैले अब के हुन्छ लेखिदिन्छु टाइटल टूको लागि, ठिक छ, मैले नेपालीमा लेख्छु टूको लागि प्रोफेसनल, ठिक छ, यस्तै लेख्नु प्रोफेसनल डिस्क्रिप्सन, ठिक छ, डिस्क्रिप्सन बनाएर दिनुहोस्, एकदम आनन्द लेख्ने, यसरी बनाएर दिनुहोस् भनेर यति लेखेँ मैले। त्यसपछि अब फेरि हेर्न सक्नुहुन्छ आइसकेछ फेरि यहाँदेखि। ओके, अब यहाँ डिस्क्रिप्सन लेखेर आइसकेछ, बहुत मजाको हुन्छ लेखेर प्रोभाइड गरिसकेछ मलाई। ओके, जस्ट यहाँदेखि मैले के हुन्छ कपी गर्छु, यहाँदेखि कपी गर्नुहोस्, ट्याक्कै यसरी राम्रोसँग सिलेक्ट गर्नुहोस्, आनन्दले गर्नुहोस्, कुनै आत्तिरो छैन। ओके, यसरी भयो। यहाँदेखि मैले गरेँ कपी, त्यसपछि फेरि जान्छु म आफ्नो फेसबुक पेजमा। यहाँ छ describe your reels, you can also add hashtag here. Okay, तपाईँले के हुन्छ यसमा डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, ह्यासट्याग राख्न सक्नुहुन्छ। किनकि मेरो जुन डिस्क्रिप्सन बनाएको छु मैले च्याट जिपिटीबाट, त्यसमा मलाई ह्यासट्याग पहिलेदेखि बनाएर दिएछ आनन्दले। जस्ट यहाँ क्लिक गर्छु, हल्का थोरै क्लिक टच गरेर होल्ड गर्नुहोस् अनि यहाँ पेस्ट गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ जति पनि यहाँ के हुन्छ भने आइसकेको छ नि होइन, युट्युब ग्रोथ हुन्छ, ह्यासट्यागहरू सबै लगाइसक्यो मजाले। अब तपाईँले यसमा जुन चाहिन्छ भने यो ह्यासट्याग जुन छ यसलाई मैले हटाइदिन्छु यहाँदेखि, यो मलाई चाहिन्न। ओके, यो भयो।
यसरी हेर्न सक्नुहुन्छ, मजाले के हुन्छ सबै लगभग लेखेर आइसकेको छ एकदम आनन्दले। अब सबभन्दा पहिला यहाँ तपाईँको जुन छ टाइटल भयो, डिस्क्रिप्सन भयो, थम्बनेल्स पनि सेट गरिसक्यौँ हामीले कि डिपी कुन राख्ने हो ठ्याक्कै अगाडि। त्यसपछि ट्याग पिपल्स, तपाईँले यदि कसैलाई ट्याग गर्न चाहनुहुन्छ भने तपाईँको यहाँ पिपल्सहरू देखाउँछन्, तपाईँले ट्याग गर्न सक्नुहुन्छ। किनकि मैले कसैलाई यहाँ ट्याग गर्न चाहन्न, मेरो प्रोफाइल नयाँ हो, त्यही भएर जुन छ यहाँ सिम्पली मैले के भन्छ यसलाई स्किप गरेँ। अर्को छ सेयर टु ग्रुप, तपाईँले यदि कुनै ग्रुपहरूलाई के भन्छ फलो गर्नुभएको छ आफ्नो फेसबुकमा भने तपाईँले के भन्छ यहाँबाट आफ्नो ग्रुप हेर्न सक्नुहुन्छ, त्यसमा पनि के भन्छ डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ एकदम आनन्दले। ओके, त्यसपछि अर्को छ एबी टेस्ट भन्ने दिन्छ। र एबी टेस्टको बारेमा के हुन्छ म तपाईँलाई छुट्टै एउटा भिडियो बनाएर दिन्छु, तत्काललाई के भन्छ यसले छोडिदिनुहोस् यसलाई, ठिक छ। अब अरू केही गर्न पर्दैन साथी, जसमा सेयर भन्ने छ यसमा सेयर नाममा चाहिँ टच गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ अपलोडिङ रिल्स भन्ने यहाँ देखाइसक्यो, जुन छ मेरो जुन फेसबुकको रिल्स छ अहिले अपलोड भइरहेको छ। सो I think हेर्न सक्नुहुन्छ मेरो जुन रिल्स अपलोड भइसकेको छ। एकचोटि मैले के भन्छ राम्रोसँग रिफ्रेस गर्छु, हेर्न सक्नुहुन्छ रिफ्रेस पनि गर्न परेन मलाई, के भन्छ अटोमेटिक आइसक्यो यहाँ। 0 सब्सक्राइबरबाट युट्युब च्यानल कसरी ग्रोथ गर्न पोसिबल छ भन्ने जुन तपाईँको यहाँ लगभग आइसकेको छ, हेर्न सक्नुहुन्छ यो। ओके, सो लगभग मेरो जुन रिल्स अपलोड भइसक्यो साथीहरू, लगभग केही बेरमा के हुन्छ लगभग बिस्तारै के हुन्छ बुस्ट हुन थाल्छ यहाँ। Congrats you have 50 followers. मेरो नयाँ च्यानल हो यो, च्यानल भन्दा पनि यो मेरो आइडी भनेको जुन साथीहरू कुनै फेसबुक आइडी नै यो पेज हो, प्रोफेसनल पेज। प्रोफेसनल पेजमा तपाईँको फलो ल्याउन भनेको बहुत गाह्रो हुन्छ, बट बिस्तारै एकचोटि रिच हुन थाल्यो भने के हुन्छ कसैले रोक्न सक्दैन, सरसर अगाडि बढिरहन्छ यो। बट तपाईँले के हुन्छ भने केही कपिराइट अनि त्यसपछि कम्युनिटी गाइडलाइनहरूको हुन्छ ख्याल गर्नुपर्छ राम्रोसँग, फेसबुकको हुन्छ रुल्स रेगुलेसन के हुन्छ तपाईँले फलो गर्नुपर्छ। ओके, सो हेर्न सक्नुहुन्छ लगभग साथीहरू मैले जुन चाहिँ यहाँ रिल्स अपलोड गरिसकेको छु। मेरो जुन छ रिल्स भनेको अझै यसमा 0 भ्युज गएको छ। योभन्दा पहिला मैले हाल्थेँ, मैले 49 भ्युज गएको थिएँ, कुनै 55 गएको थियो, कुनैमा 113 गएको छ। सो बिस्तारै अगाडि बढ्छ, केही छैन। जम्मा 50वटा फलोवर छन् यसमा। मैले कसैलाई भन्न पनि भनेको छैन, कसैलाई सेयर पनि गरेको छैन। जति पनि फलोवर आएको छन् मेरो रिल्सबाटै आएका छन् यहाँ। सो साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन परेछ भने लाइक गरिदिनु होला। मेरो ब्याट्री लो भइसकेको छ मोबाइलमा। अनि तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, तबसम्मलाई बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal.